लो है साथी हो, लेडिजको चाहिँ कहिले काम सक्दैन है। यताको पोका उता, उताको पोका यता लुगा पट्टाउँदै बसिरहेको छु। हेर्नुहोस् है, छुट्टीको दिन थियो आज चाहिँ हो। Welcome back to my new mini vlog. आज छुट्टीको दिन बिहान नास्ता गरिकन चाहिँ यहाँ हेर्नुहोस्, मैले एउटा सामान खोजेको कहाँ राखेँ राखेँ पाइनँ र खोज्दा खोज्दा हत्तु यता खोज्छु, अर्को ब्यागमा खोज्छु पाउँदिनँ, अर्को ब्यागमा खोज्छु पाउँदिनँ। मेरो सामान कट सेट खोज्दा खोज्दा हराएर कहाँ गयो सबै भएको जति ब्याग चाहिँ डल्लै खोदालेर हराएँ हेरेँ मैले, कहीँ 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 पाइनँ, वाक्कै भयो है। रिङ्गटा चलिसक्यो र पनि पाइनँ, 17 जग्गाबाट खोजेँ है। सङ्गीताले पनि एउटा सामान चाहिएको थियो भन्ने थियो, त्यो चाहिँ पायो, तर मेरो सामान चाहिँ ठ्याप्पै पाइनँ। यता खोजेँ उता खोजेँ कहीँ नपाउँदा चाहिँ म चाहिँ अब हरेस लागेँ है, हरेस लाग्यो। त्यही भएर थाकेर हत्तु भएर चाहिँ ब्रेकफास्ट त पहिल्यै खाइसकेको थियो। 12 बजीको टाइममा फेरि मैले फ्रुट्सहरू काटेँ, एकदम रेडी बनाएँ है। घरमा बस्नेमा त्यही हो, मान्छेलाई खानु मन लागिबस्छ, खानु त हो। सो फेरि मैले यसो फ्रुट्स खाँदै यसो हाँस्दै इन्जोय नानीसँग हस्बेन्डसँग इन्जोय गर्दै बसिरह्यो। एकदम मिठो रहेछ, मुख पनि धोएको छुइनँ है। त्यहाँदेखि यसो हेरेको अब घरहरू पुरा मैला भइरहेको रहेछ। मेरो पाला जसो आज चाहिँ हामीले फ्रिज सारौँ भनेर एकदम त्यहाँनिर दैलोको छेउमा भएर चाहिँ फ्रिज चाहिँ अलिक यतापट्टि सार्ने कोसिस गरेको बुढाबुढी मिलेर हो। भिडियो बनाउने चाहिँ मेरो छोरी हो। हाम रेला गर्दै हामी चाहिँ पुरा भित्ता सफा गऱ्यौँ, घरको कुना काप्चोदेखि लिएर सबै जग्गा एकदम चिकना साफ गरेर चाहिँ बुढाबुढीले मिलेर चाहिँ फ्रिज एकदम किचनको एकदम सामने, ताकि मलाई सामानहरू निकाल्नुमा इजी राख्नुको लागि चाहिँ मैले चाहिँ एकदम फ्रिज सेटअप गरिदिएँ हो। अनि यो एकदम यो इन्भर्टरको जो कभर बाहिरको त जतिकै सफा गरे पनि कहिले सफाइ नै हुँदो रहेछ। सफा गरे पनि सायद भित्र तेजाब भएको कारणले गर्दा होला कि यो चाहिँ बिल्कुलै सफा नहुँदो रहेछ। जति सफा गरे पनि कलर अर्कै हुँदो रहेछ। र पनि राम्रै ब्रान्डको लिएको र पनि खोइ के भयो भयो यसको कभरहरू चाहिँ यस्तो हुँदो रहेछ, जति साफ गरे पनि एकछिन साफ हुन्छ, भित्रबाट फेरि अर्कै कलर निस्किहाल्दो रहेछ। सो मैले एकदम सफा गरेँ घरहरू चाहिँ एकदम। आज छुट्टीको दिन फाइनल्ली एकदम नानीसँग मिली मिली हस्बेन्डसँग तिनजनाले, हस्बेन्डले पनि पुरा सपोर्ट गर्यो, हाँस्दै रिला गर्दै एकदम फाइनल्ली हामीले घर चाहिँ पुरा सफा गरेर चाहिँ हेर्नुहोस् यति मैला मैला कचेडा आमामामा यस्तो भइसकेको रहेछ। र एकदम मिहिनेत गरेँ। आज म जिम नगएको कारण चाहिँ यही थियो कि आज यहाँ यतिको यो गरेको पनि जिम गरेकै बराबर हो। त मैले यस्तो घोटी घोटी भित्ताहरू पनि डल्लै सफा गरेँ, पुरा 2-3 घन्टा चाहिँ घर एकदम सफा गरेँ। थाकेर हत्तु भयो। त्यहाँदेखि चाहिँ लु घाँटी सुक्यो भनेर चाहिँ पानी पिएको, घुट घुट एक बोतल पानी मैले पिएँ, एकदम स्वाट्टै खतम गरिदिएँ है। लामो सास फेरि, औ बाफ्रे कस्तो साह्रो परेको आमामामा है। अब यसरी बेसी लामो काम गर्ने बानी छैन हो, फटाफट बिहान बेलुका काम गर्ने बानी त्यही भएर हो। र फाइनली यति सफा गरेँ दैलोको छेउमा, यो किचनको सामनेबाट भिडियो बनाएको। हेर्नुहोस् टक्क मलाई सब्जी निकाल्नुको लागि चाहिँ एकदम इजी हुने भयो, पर कुद्नु जानु परेन, एकदम बिल्कुल सामने, एकदम खुसी लाग्यो। र सोच्दैछु के बनाऊँ भनेर है, सोचेको थिएँ आलु लिएँ है, अल्छी पो लाग्यो, जेसुकै यसो हेरेको त होस् केही पकाउनु मन लागेन। मेरो पालो त पहिल्यै फुलकोपी काटिरहेको थिएँ, हेर्नुहोस् है यहाँ फुलकोपी काटेर यो हिजोको मासु नानीले बनाएको थियो, त्यो बाँचेको मासु थियो, मैले सोचेँ फुलकोपी मसिनो काटिदियो हो, त्यहाँदेखि उमालिदिएँ। अनि यता यहाँ भात चाहिँ पाकिसक्नु आँट्यो हो। उमालेपछि चाहिँ प्याज टमाटर अलिअलि चाहिँ नामको मात्रै बनाएर चाहिँ सादा यिनीहरूले खाने अरे। मलाई चाहिँ सङ्गीताले माछा ल्याइदिन्छु भनेको थियो, यिनीहरूको लागि चाहिँ अब बनाउँछु, रेडी भइरहेको छु। हेर्नु सङ्गीताले बोलाएर हेर्थे माछा बनाएर ल्याइदिएको अरे कालीले, मेरो साथी कालीले माछा बनाएर ल्याइदिएको अरे। माछा र केराको सब्जी रहेछ है साथीहरू, हेर्नुहोस् है मेरो साथीले ल्याइदिएको। हाँस्दै माछा र केरा खाऊ है केरा भन्दै मस्किँदै नक्कल पार्दै बस्छ सङ्गीता हो। अनि हेर्नुहोस् त माछा कति मजाले बनाएर खाउँ खाउँ लाग्दो कलर ल्याइदिएको रहेछ। लिएर भित्र किचनमा जाँदैछु मजाले हो। अब चाहिँ आफ्नो सब्जी बनाउनु पर्ने, अनि गयो र एकदम मेरो सब्जी पनि अलिक भएन झन्डै डढी गएछ, माछाको चक्करमा त मासु झन्डै डढी गएछ है। र अब यो मैले फुलकोपी उमालेर राखेको थिएँ नि, यसलाई चाहिँ मैले सट्टै लगाइदिएँ। फटाफट बाउ छोरीको लागि पनि सब्जी बनाइदिन्छु भनेर फटाफट सब्जी बनाइदिएँ। दिउँसो ढिलो भइसक्यो हतार हतार। सो सेवा पनि बस्नु पर्ने, अनलाइन सेवा बस्छौँ। र यो हेर्नुहोस् एकदम मैले दामी एकदम छिट्टो टाइममा फटाफट एकदम हिजोको मासु बासी मासुसँग ताजा फुलकोपी लगाएर सब्जी ताजा बनाइदिएँ। हेर्नुहोस् है, म चाहिँ कहिले कहिले सर्टकटै काम गर्छु, मेरो चाहिँ खतरा छ सर्टकटै काम गर्नेको तरिका चाहिँ हो। हेर्नुहोस् खानु एकदम टेस्टी छ सबै। अब यो माथि चाहिँ टक्कै धनियाँ पत्ता हालिदिनुपर्छ, आमामामा खानु त के मजा आउँछ, बासी सब्जी जस्तो लाग्दैन, एकदम ताजा सब्जी जस्तो लाग्छ। फाइनली यो चामल पनि पाकिसक्यो। अब यसलाई बस चामल के उयो चलाउनु मात्रै बाँकी छ। र अब सब्जी मैले ढाकिदिएँ। अहिले यो मेरो माछा कालीले ल्याइदिएको माछा। अब माछा खानु लागि रेडी भइरहेको छु। खाना बनिसक्यो, खाना खानु लागि हामी रेडी भइरहेको छौँ। सबैको खाना पस्की, यो चाहिँ मेरो खाना हो, एकदम रेडी भइरहेको छ। अरूको लागि पस्किदिएँ र बुढाबुढी बसेर खाना हामी खाइरहेको छौँ। भोक लागेर हतार थाकेर हत्तो आँखा ख्वाप्पै पसेछ हेर्नु नि। काम गराइले चाहिँ म बुढी मान्छेको चाहिँ हो। अब दिउँसो मार्केट जानु पनि ढिलो भइसक्यो हो, त्यो कारणले खाना खाइरहेको छु। बाहिर हेरेको त टन टन घाम लागिरहेको छ। अब होस् सेवा सकेर मात्रै जानुपर्छ बेलुका भनेर चाहिँ लुगा सुगा सुकाइकन चाहिँ अब म यसो सोचेँ होस् ठिक, अब होस् अब बेलुका मात्रै जान्छु भनेर चाहिँ हामी सेवा बस्न लाग्यौँ र सेवा बसिरहेको छौँ अहिलेसम्मको लागि चाहिँ। Okay, bye bye, see you next vlog, thank you so much.